भारतले जारी गरेको नयाँ नक्सामा हाम्रो आधिकारिक नक्सा भित्र पर्ने काला पानीलाई भारतले आफ्नो देशको नक्सा भित्र पारेको छ। समाचार आएको 17-18 घण्टा भन्दा पनि बढी भयो। आम सर्वसाधारण दिनभर बोलिरहेका छन्, तर सरकार सत्तारूढ दलका शीर्ष नेताको बोली फुटेको छैन। बरु प्रदेश प्रमुखमा आफ्नो मान्छे परेन भनेर कोही रुँदैछन्। देशको सीमा मिचिएको खबर आउँदा दुई शब्द बोल्न समेत नसकेर प्रधानमन्त्रीलाई आराम गर भन्ने त्यो पदमा पलेटी कसेर बसौँला भनेर आशा गर्दै र जिब्रो मिठ्याउँदै हिँड्ने नेतागणबाट कति आशा गर्ने हो, आफै हिसाब गरौँ। सीमा विवादबारे फलोअप विशेष रिपोर्ट प्रस्तुत गर्छौं। आज चाहिँ प्रधानमन्त्रीलाई आराम गर्ने सल्लाहमा केन्द्रित हुन चाहन्छु। जसले जति ठूला कुरा र सल्लाह दिए पनि प्रधानमन्त्री केपी ओलीले अब आराम गर्नु हुँदैन। हप्तामा 7 दिन हुन्छ, प्रधानमन्त्रीको डायलिसिस हप्तामा 6 दिन नै हुन्छ भने पनि साताको एक दिन पनि पर्याप्त छ। यदि केपी शर्मा ओली नाकाबन्दी ताकाको केपी शर्मा ओली बन्न सक्नुहुन्छ भने आफ्नो चट्टानी अडानका कारण चर्चित नेता ओलीले अब झन चट्टानी अडान लिन सक्नु पर्दछ। त्यसैले प्रधानमन्त्रीज्यू अब आराम गर्नुहोस्, बरु सल्लाहकारमा बस्नुहोस्, सम्मानित पदमा बस्नुहोस्, प्रधानमन्त्रीको पद अर्का नेतालाई सुम्पिनुहोस् भने जस्ता केटाकेटीलाई चक्लेट दिएर फकाए जस्तो प्रलोभनमा नपर्नुहोस्। प्रधानमन्त्रीज्यू, राजनीति दिमागले गर्ने हो। शरीर बिरामी भए पनि दिमागलाई अझै तेज बनाउन जरुरी छ। बेडमै बसेर पनि देश परिवर्तन गर्न मजाले सक्नुहुन्छ। अब तपाईँले सत्ता हस्तान्तरण गर्दा 10-20 वटा माइन्ड ब्लोइङ निर्णय नगरी हुन्न। प्रदेश प्रमुखहरूलाई फाले जसरी काम गर्ने मन्त्री, काम नगर्ने मन्त्री फाल्नुहोस्, बेडमै बसेर सकिन्छ। कर छलीको पेन्डिङ मुद्दा, काम नगर्ने ठेकेदारलाई कारवाहीको मुद्दा, विद्यार्थी ठग्ने मेडिकल कलेजका सञ्चालकलाई पक्राउ गर्ने ठाडो आदेश बेडबाटै दिन मिल्छ र यो लगायतका बोल्ड भन्दा बोल्ड डिसिजन लिन सक्ने नेता तपाईँको पुस्तामा तपाईँ बाहेक अर्को देखिएको छैन। प्रधानमन्त्रीज्यू, राजीनामा दिने र आराम गर्ने त कुरै छैन। के को राजीनामा, के को आराम? एनसेलले छलेको करको लाभ कर उठाउन सकियो, अरबौंको भ्याट छलीको पैसा उठाउन सकियो भने तपाईँको उपचारमा थप 1-2 अर्ब खर्च भए पनि कोही बात छैन। तपाईँ जिउँदै छँदा तपाईँको अनुपस्थितिको प्लानिङ गर्नेहरूले आफ्नो कमिसन, ठेक्का पट्टामा आउने कमाई, राजनीतिक लाभ सबको हिसाब क्यालकुलेटरमा थिच्न सुरु गरिसकेका छन्। मन्त्री, प्रधानमन्त्री, पार्टी अध्यक्ष, उपाध्यक्ष, महासचिवको कुरा त छोडिदिनुहोस्, टोले झोलेहरू समेत अबको प्रधानमन्त्री मेरो मान्छे, मन्त्री मेरो मान्छे, पार्टीको यो पोजिसनमा मेरो मान्छे भन्दै अब मालामाल हुने भइयो भन्दै सिसी फुट्ने गरी चियर्स गर्न थालिसके। प्रधानमन्त्रीज्यू, हामीले दर्जनौं पटक तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामना गरेका छौं र गरिरहन्छौं। माइन्ड नगर्नुहोला। यही अवस्थामा तपाईँले पद वा संसार छाड्नु भयो भने इतिहासले तपाईँलाई नबिर्सेला, तर महान नेताका रूपमा धरो धर्म सम्झिँदैन। मदन भण्डारी, मनमोहन अधिकारीलाई जति पनि सम्झिँदैनन्, तर तपाईँ अझै र कार्यकाल नसकिएसम्म यो देशको कार्यकारी नै हो। कसैले आराम गर्नुहोस् भनेर केही हुन्न। अब आराम होइन, भ्रष्ट र दलालहरूको निरहराम चाहिँ गर्नुहोस्। जान्नेहरू भन्दछन् तपाईँको उपचारको ग्यारेन्टी छैन रे, तर देशको उपचार तपाईँले गर्नुभयो भने 100% ग्यारेन्टी छ। यथास्थितिमा टेस्टेड फेलियर नेताहरूलाई सत्ता र पार्टी जिम्मा दिनुभयो भने नढाँटी भन्छु, युगौं युगसँग तपाईँसम्म तपाईँलाई नेपाली जनताले सम्झिरहनु पर्ने कुनै कारण हुने छैन। 12 वर्ष जेल बस्नुभयो, किडनी ट्रान्सप्लान्ट गरेको पनि 12 वर्ष भयो। 12 जना जति तस्कर माफिया एक्टिभ छन्, 12 जना जति भ्रष्ट नेताहरू तपाईँकै पार्टीभित्र छन् मेन मेन, त्यस्तै 12 जना जति नै प्रमुख भ्रष्ट विपक्षी दलमा पनि छन् होला। पैसा बुझाएर पद किनेका र पदको दुरुपयोग गरेर देशको ढुकुटीमा रजाई गर्नेहरू पनि मुख्य मुख्य 12 जना जति नै होलान्। तलब यो देशको तर भक्ति अर्को देशको गर्ने देशद्रोहीहरू पनि त्यस्तै 12 जना जति होलान्। समग्रमा 12वटा जति प्रमुख समस्या, पात्र प्रवृत्तिले बिरामी देशको उपचार गर्न तपाईँ जतिको नेतालाई 12 घण्टा भन्दा बढी समय नलाग्नु पर्ने हो। यही सल्लाह पनि आफैले आफ्नै कानले दुई पटक सुन्नुभयो भने झन्डै 12 मिनट जति मात्रै खर्च हुन्छ। पद छाड्ने, आराम गर्ने कुरा त बिर्सिनुहोस्। अब गर्ने निर्णयहरू यस्ता हुन् कि अबको 12 पुस्ताले तपाईँलाई नबिर्सियोस्, तपाईँको उमेर अझै कम्तीमा पनि 12 वर्ष थपियोस्। हृदयभरिको संक्रमण रहित विशुद्ध शुभकामना प्रधानमन्त्रीज्यूलाई।